Press the bell icon on the YouTube app and never miss another update.
नमस्कार। नेपालमा सनराइज ब्याङ्कको अनलाइन खाता कसरी खोल्न सकिन्छ? How to open Sunrise Bank account number from mobile. First time YouTube हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। अब यो लकडाउनमा घरमै बसेर सनराइज ब्याङ्कले अनलाइन खाता खोल्ने सिस्टम ल्याएको छ, जस अन्तर्गत तपाईँलाई एक वर्षको लागि एटिएम कार्डको शुल्क फ्री र मोबाइल ब्याङ्किङ एक वर्षको लागि फ्री प्रदान गर्दैछ। तपाईँले अब घरमै बसेर आफ्नै मोबाइल र कम्प्युटरबाट सनराइज ब्याङ्कमा खाता कसरी खोल्ने आजको भिडियोमा बताउने छु। तपाईँ पनि भिडियोलाई पुरो हेर्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि अन्तमा कमेन्ट र सेयर गर्नुहोला। कुनै जिज्ञासा लागेमा कमेन्ट बक्समा राख्नुहोला। यहाँनिर सबभन्दा अगाडि हामीले यहाँनिर सनराइज ब्याङ्क खोल्नुपर्छ हैन। Sunrise Bank online account म डाइरेक्ट जान्छु साथीहरू हैन। अनलाइन अकाउन्ट तपाईँको चाहिँ नि तपाईँले सुरुमा हैन सनराइज ब्याङ्कमा गएर पनि सर्च गरेर बनाउन सक्नुहुनेछ, तर म डाइरेक्ट यहाँनिर चाहिँ तपाईँको Sunrise Bank online account opening भन्ने म डाइरेक्ट लिएर आएको छु हैन। www.onlineaccount.sunrisebank.com.np हैन। यहाँनिर तपाईँको रहेको छ। के के चाहिन्छ त? पासपोर्ट साइजको फोटो, नागरिकताको फोटोकपी अथवा भ्यालिड पासपोर्ट भिसा हैन, एनआरएन कार्ड हैन, source of FCY earning certificate हैन। यति भइसकेपछि तपाईँले चाहिँ घरबाटै आफ्नै मोबाइलमा खाता खोल्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, सनराइज ब्याङ्क अनलाइन अकाउन्ट ओपनिङमा क्लिक गर्नुहोस्। यहाँनिर सनराइज ब्याङ्क लिमिटेडको एउटा यस्तो इन्टरफेस खुल्नेछ। हामी सँगसँगै भने एउटा इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ यसलाई स्क्रिनसट गरेर राख्छु म यहाँनिर हैन। अब यसलाई माथि कर्सरलाई माथि सार्नुहोस्, यसलाई बिस्तारै माथि सार्नुहोस्, एकछिन वेट गर्नुहोस् हैन। यहाँनिर लोडिङ भइरहेको छ, एकैछिन टाइम लाग्छ सुरुवातमा। त्यसपछि तपाईँले चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँ डिटेल रहेको छ। लास्टमा तपाईँको चाहिँ नि सनराइज ब्याङ्कको टोल फ्री नम्बर छ, कुनै समस्या आएमा इमेल रहेको छ info@sunrisebank.com.np, address छ तपाईँको यहाँनिर हैन। तपाईँले चाहिँ आज म बताउँछु सनराइज ब्याङ्कको अनलाइन खाता कसरी खोल्ने भनेर। यहाँनिर हेर्नुहोस् त, Sunrise Bank rising the serve you and us open a new account online भनेको छ। Document required PP size photo, copy of citizenship, source of FCY earning certificate हैन। अब तल आउनुहोस् तपाईँको सेभिङ अकाउन्टमा हैन। तपाईँको चाहिँ सनराइज नागरिक बचत खाता खोल्ने हो कि तपाईँले हैन, जहाँ तपाईँलाई जिरो चार्ज लाग्नेछ, मिनिमम ब्यालेन्स हैन, क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट हुनेछ। अर्को छ नर्मल सेभिङ, तपाईँको चाहिँ 100 रुपियाँ मिनिमम ब्यालेन्स हुनुपर्छ, क्वार्टरली इन्ट्रेस्ट हुन्छ हैन। तपाईँको अर्को छ सूर्योदय रेमिट बचत खाता छ, यसमा पनि मिनिमम ब्यालेन्स 100 रुपियाँ हुनुपर्छ हैन। अर्को छ तपाईँको पिङ्क बचत खाता, यसमा पनि मिनिमम ब्यालेन्स 100 हुनुपर्छ। अर्को छ सनराइज फ्याट सेभिङ अकाउन्ट, यसमा पनि मिनिमम 100 ब्यालेन्स हुनुपर्छ। सनराइज स्पेसल केयर अकाउन्ट, यसमा पनि मिनिमम ब्यालेन्स 100 हुनुपर्छ। सिनियर सिटिजन सेभिङ अकाउन्ट, यसमा पनि मिनिमम ब्यालेन्स 100 हुनुपर्छ। तपाईँलाई कुन खाता मनपर्छ त? अर्को छ सनराइज महाबचत खाता, यसमा मिनिमम ब्यालेन्स 5000 हुनुपर्छ हैन। यिनीहरूमध्ये एउटा प्लान तपाईँले रोज्नुपर्नेछ, जस्तै तपाईँको सिनियर सिटिजनसिप अकाउन्ट हो कि हैन, तपाईँले जुनसुकै अकाउन्ट खोल्नुहोस् हैन। तपाईँको चाहिँ जस्तै यहाँनिर सनराइज नारी बचत खाता फर्स्ट नम्बर छ, नर्मल सेभिङ अकाउन्ट छ यहाँनिर हैन। हामीले नर्मल सेभिङ अकाउन्टमा क्लिक गर्छौँ, अप्लाई नाउमा क्लिक गरौँ। यहाँनिर अप्लाई नाउमा क्लिक गरेपछि डियर कस्टमर हैन, thank you for choosing us your banking partner, your account shall be open under Sunrise Bank smart account भनेको छ। यहाँनिर अब तपाईँले ओके प्रोसेसमा क्लिक गर्नुहोस्। ओके प्रोसेसमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस्, तपाईँको यहाँनिर अर्को प्रोसेस खुल्नेछ हैन, इन्टरफेस आउनेछ। मैले तपाईँलाई आज सिकाइरहेको छु आफ्नो मोबाइलबाटै घरमै बसेर कसरी सनराइज ब्याङ्कमा खाता खोल्न सकिन्छ साथीहरू हैन। नेपाल डिजिटल युगमा प्रवेश गरिसकेको छ। अब ब्याङ्किङ कारोबार गर्नका लागि लाइनमा लागिरहनु पर्दैन। अब आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटप, स्मार्टफोनबाट घरै बसेर तपाईँले खाता खोल्न सक्नुहुनेछ। यहाँनिर तपाईँको यस्तो डिटेल आएको छ, नर्मल सेभिङ अकाउन्ट हैन। यहाँ तपाईँको हेर्नुहोस् त, do you have existing account with Sunrise Bank, तपाईँसँग सनराइज ब्याङ्क खाता छ? यदि छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। Are you a government official higher position, तपाईँ सरकारी जागिरमा हुनुहुन्छ, छ भने यस गर्नुहोस्, छैन भने no. Do you have any relation with political, तपाईँ कुनै राजनीतिमा संलग्न हुनुहुन्छ, छ भने यस, छैन भने no. Are you foreign citizen, के तपाईँसँग ग्रिन कार्ड छ, छ भने यस, छैन भने नो हैन। ठिक छ, तल आउनुहोस्। अकाउन्ट टाइप इन्डिभिजुअल हो कि माइनर, हामी इन्डिभिजुअल व्यक्तिगत खोल्छौँ। सल्युसन, अब तपाईँ यहाँनिर मिस्टर मिसेस के हो हैन, मिस हैन, अब हामी मिस्टरमा राख्यौँ। नेपाली सिटिजनसिप अप्लाई फर्म भनेर आएको छ हैन, ठिक छ। तल आउनुहोस्, तपाईँ यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोस्। मैले यहाँनिर आफ्नो फर्स्ट नेम राखेँ। त्यसपछि तपाईँको चाहिँ नि यहाँनिर त्योभन्दा तल आउनुहोस्, तपाईँको मिडल नेम र लास्टमा लास्ट नेम छ, यहाँनिर लास्ट नेममा आफ्नो नाम राख्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि तल आउनुहोस् र आफ्नो इमेल एड्रेस राख्नुहोस्। अझै तल आउनुहोस्, तपाईँको अब यहाँनिर डेट अफ बर्थ विक्रम सम्वतमा जन्ममिति राख्नुपर्छ। हामीले डेट अफ बर्थ राख्छौँ हाम्रो होइन। डेट अफ बर्थमा यहाँ क्लिक गर्छौँ। जेठदेखि हामी चाहिँ अश्विन कुन महिना 2050 साल। तपाईँले यहाँनिर एकदमै केयरफुली आफ्नो डिटेलहरू भर्नु साथीहरू। गते कहिले हो त तपाईँको 13 होइन। यति गरिसकेपछि तपाईँको डेट अफ बर्थ तपाईँको एडीमा अटोमेटिक आउँछ 1993 9/29 होइन। र तल आउनुहोस्, तपाईँको अदर कन्ट्याक्ट मिडियम छ भने ठिक छ, नभए खाली छोडिदिनुहोस्। र यहाँनिर तपाईँको विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर एउटा क्याप्चा रहेको छ। यो क्याप्चा तपाईँले एकदमै राम्रो राख्नुपर्छ। हाम्रो यहाँनिर ट्रिपल पी रहेको छ, 3वटा पी होइन, र एमबी रहेको छ, ठुलो एम छ र ठुलो बी छ। यहाँनिर तपाईँले क्याप्चा भरिसकेपछि तल आउनुहोस्, प्रोसेस टु ओपन अकाउन्टमा क्लिक गर्नुहोस्। फर्ममा क्लिक गरेर एकछिन वेट गर्नुहोस्। यहाँनिर फेरि एकछिन लोडिङ लिनेछ र त्यसपछि तपाईँको नयाँ ड्यासबोर्ड खुल्नेछ। सनराइज ब्याङ्कको मोबाइल ब्याङ्किङ फ्रीमा पाउनको लागि र एटिएम एक वर्षका लागि फ्री पाउनका लागि अनलाइन अकाउन्ट खोल्नुहोस्। यहाँनिर ओपिटी कोड आएको छ होइन, अनलाइन यहाँनिर कोड आएको छ। यो कोड तपाईँले अहिले तल माग्नेछ, एकछिन वेट गर्नुहोस्। तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि मलाई आशा छ तपाईँले आफ्नै मोबाइलबाट सनराइज ब्याङ्कको खाता खोल्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरेर पुरा हेर्नुहोला साथीहरू। कन्फर्म भेरिफिकेसन भन्दैछ होइन, यहाँ तपाईँको चाहिँ इन्टर कोड आएको छ। यो कोडलाई यहाँनिर कपी गरेँ मैले र यहाँनिर यो कोडलाई पेस्ट गर्छौँ। इन्टर ओपिटी कोडमा क्लिक गर्छौँ। इन्टर ओपिटी कोडमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँको कोड राख्नुपर्नेछ जुन तपाईँको नम्बर अथवा इमेलमा आएको हुन्छ। मैले चाहिँ यहाँनिर नम्बरमा पाइसकेको छु। एकछिन वेट गर्छौँ र यहाँनिर हाम्रो जुन ब्याङ्कले कोड पठाएको छ होइन, त्यो कोडलाई यहाँनिर राखेपछि हाम्रो चाहिँ नि भेरिफाई हुनेछ। त्यसपछि हाम्रो अकाउन्ट चाहिँ तपाईँको कम्तीमा 50% बनिसक्नेछ र हामी इम्पोर्टेन्ट डकुमेन्टहरू अपलोड गरिसकेपछि सनराइज ब्याङ्कको हाम्रो खाता तयार हुनेछ। यहाँनिर तपाईँको चाहिँ नि लोडिङ लिइरहेको छ, एकछिन सुरुवातमा टाइम लिन्छ होइन, नआत्तिनु होला। अब यहाँनिर तपाईँको कोड भेरिफिकेसन भन्दैछ, हामीले यहाँनिर कोड राख्नुपर्छ। हामीले कोड कपी गरेका थियौँ अघि होइन, सो यहाँनिर कोडलाई पेस्ट गर्छौँ र भ्यालिडेटमा क्लिक गर्छौँ। यदि कोड आएको छैन भने रिसेन्ट कोडमा तल क्लिक गर्नुपर्छ, फेरि तपाईँलाई कोड पठाउँछ होइन। यदि आइसकेको छ भने त्यो कोडलाई राख्नुहोस्, त्यसपछि भेरिफाईमा क्लिक गर्नुपर्नेछ र एकछिन वेट गर्नुपर्नेछ। हेर्नुहोस् त, account opening form normal saving, यहाँनिर अब तपाईँको चाहिँ पर्सनल इन्फर्मेसन आइसक्यो होइन साथीहरू। यो सबै डिटेलहरू एकचोटि चेक गर्नुहोस्। अब तपाईँको चाहिँ यहाँनिर upload your recent passport size photo होइन, र तपाईँको चाहिँ पान नम्बर, यहाँनिर पान नम्बर पनि मागिरहेको छ। पर्मानेन्ट एड्रेस, तपाईँको एड्रेस होइन, पान नम्बर अनिवार्य छैन, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। एड्रेस तपाईँको कहाँ हो त, तपाईँको प्रदेश नम्बर 7 होइन, तपाईँले प्रदेश नम्बर 7 आफ्नो प्रदेश नम्बर राख्नु होला होइन। डिस्ट्रिक्ट कहाँ हो त तपाईँको होइन, जिल्ला कहाँ हो त्यो राख्नुपर्छ तपाईँले, कञ्चनपुर। त्यसपछि तपाईँको यहाँनिर आउनुहोस्, हाउस नम्बर छ ठिक छ, छैन भने वार्ड नम्बर राख्नुहोस्, वार्ड नम्बर 1। र तपाईँको तल आउनुहोस्, तल आएर तपाईँको चाहिँ नि गाउँपालिका अथवा नगरपालिका के हो त, हाम्रो चाहिँ नि म्युनिसिपालिटी लालझाडी। त्यसपछि तल आउनुहोस्, तपाईँको चाहिँ स्ट्रिट टोल छोडिदिनुहोस्, पोस्टल कोड राख्नुहोस् होइन, 44661। त्यसपछि तल आउनुहोस्, पोस्टल कोड राख्नुहोस् होइन। त्यसपछि तल आउनुहोस्, तपाईँको चाहिँ नि तल आएर नम्बर आइसकेको छ, त्यसपछि इमेल एड्रेस पनि आइसकेको छ होइन, lakpasherpa300@gmail.com। यसरी तपाईँको चाहिँ नम्बर कोड आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि तल आउँछौँ लास्टमा, तपाईँको चाहिँ करेन्ट एड्रेस, तपाईँको एड्रेस सेम हो त, सेम एड्रेस हो, सेममा क्लिक गरिदिने। त्यसपछि तल आउनुहोस्, तपाईँको चाहिँ होइन लास्टतिर जाउँ हामी, फ्यामिली डिटेल, अब तपाईँको परिवारको डिटेल यहाँनिर फादर्स नेम होइन, तपाईँको बुवाको नाम राख्नु, मैले यहाँनिर आफ्नो बुवाको नाम राखेँ पासाङ दावा शेर्पा। त्यसपछि मदर्स नेम होइन, पासाङ लामु शेर्पा। त्यसपछि तल आउनुहोस्, तपाईँको चाहिँ यहाँनिर अब ग्रान्ड फादरको नाम राख्नुहोस् होइन, मैले यहाँनिर आफ्नो ग्रान्ड फादरको नाम राखेँ, ग्रान्ड फादरको नाम राखौँ। तपाईँले आफ्नो ग्रान्ड फादरको नाम राखिसकेपछि तल आउनुहोस्, तपाईँको चाहिँ अकाउन्ट ब्रान्च कुन ब्रान्च तपाईँको नजिक छ त होइन, त्यो ब्रान्च तपाईँले यहाँनिर लेख्नु होला। जस्तै मैले यहाँनिर नजिकको ब्रान्च कुन छ त यहाँनिर सर्च गर्दैछु, धनगढी ब्रान्च होइन, धनगढी लेखौँ होइन, धनगढी छ कि छैन त, यहाँ धनगढी आएको छैन। अब तपाईँको चाहिँ यहाँनिर प्रदेश नम्बर कुन हो त त्यो हेर्छौँ, डी धनकुटा धरान, तपाईँको चाहिँ धनगढी छ कि छैन, धनगढी नभए कैलाली नभए कञ्चनपुर होइन, इलाम, इटहरी, तपाईँको चाहिँ नि नजिकको ब्रान्च कुन हो होइन, त्यसमा राख्नु होला। हामी प्रदेश नम्बर 7 मा जान्छौँ। तपाईँको चाहिँ नि टिकापुरमा छ होइन, लम्की छ, तपाईँको चाहिँ नि धनगढीमा क्लिक गर्छौँ। धनगढी ब्रान्च आइसकेपछि अब तपाईँले चाहिँ यति गरिसकेपछि यहाँनिर सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्दा तपाईँको म्यारिटल स्ट्याटस, तपाईँ सिङ्गल हो कि म्यारिड हो त, यहाँनिर म्यारिडमा क्लिक गर्नु, तपाईँ सिङ्गल सिङ्गल राख्नुहोस् होइन। फेरि लास्टमा गएर तपाईँको चाहिँ यहाँनिर अपलोड तपाईँको चाहिँ यहाँनिर फोटो अथवा के माग्दैछ तपाईँको चाहिँ यहाँनिर नागरिकता होइन। अब हामी यहाँनिर नागरिकता राख्छौँ। फर्स्टमा हामी पासपोर्ट साइजको फोटो राख्छौँ, त्यसपछि नागरिकता राख्नेछौँ। हामीले एउटा पासपोर्ट साइजको फोटो राख्छौँ होइन साथीहरू। पासपोर्ट साइजको फोटो राखिसकेपछि हामी लास्टमा गएर यहाँनिर फेरि एड मोर अथवा तपाईँको चाहिँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्छौँ। यहाँ तपाईँको स्पाउस नाम सोधैछ, स्पाउस नाममा तपाईँले आफ्नो दाजुभाइको नाम राख्न सक्नुहुनेछ, ग्याबु शेर्पा। त्यसपछि तपाईँले यति गरिसकेपछि होइन, तल आएर तपाईँले चाहिँ यहाँनिर सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले एकछिन वेट गर्नुपर्छ। फेरि तपाईँको चाहिँ अर्को इन्टरफेस खुल्नेछ होइन साथीहरू। तपाईँको चाहिँ नि सनराइज ब्याङ्कको खाता खोल्न सिकिरहेका छौँ मोबाइलबाटै, एकछिन वेट गर्नुहोस् र पुरा जानकारी सिक्नुहोस्। अब हाम्रो यहाँनिर अर्को इन्टरफेस खुल्नेछ होइन। यहाँ तपाईँको चाहिँ अब चाहिँ फर बिजनेस प्रोफेसनल होइन, तपाईँको चाहिँ के को लागि हो त अकुपेसन होइन, ब्याङ्कर, इन्जिनियर, तपाईँ के गर्नुहुन्छ त, तपाईँले त्यो राख्नुपर्नेछ। दर्शकवृन्द साथीहरू, अब तपाईँको यहाँनिर अदर्समा के राख्ने विद्यार्थी होइन, तपाईँको सोर्स अफ इन्कम के हो त्यो राख्नु होला र तपाईँको चाहिँ नि कति इन्कम गर्नुहुन्छ त्यो राख्नुहोस्। र तल आएर तपाईँको चाहिँ नि होइन केही डिटेलहरू छ, तपाईँले वर्षमा कतिवटासम्म कारोबार गर्न सक्नुहुन्छ त्यो राख्नुहोस्। शिक्षा कति हो तपाईँको त्यति राखेर तपाईँले यहाँनिर सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस् र फेरि एकछिन वेट गर्नुहोस्। तपाईँको चाहिँ नि यसपछि फेरि तपाईँको अर्को इन्टरफेस खुल्नेछ। यहाँनिर एकछिन हामीले फेरि वेट गर्नुपर्छ, लोडिङ हुनेछ। यहाँनिर तपाईँको नर्मल अकाउन्ट भनेर आएको छ होइन। हामीले पर्सनल इन्फर्मेसन भरिसक्यौँ, प्रोफेसनल डिटेल भरिसक्यौँ, अब आइडेन्टिटी भेरिफिकेसनमा पुगेका छौँ र आइडेन्टिटी भेरिफिकेसनमा तपाईँको नागरिकता नम्बर राख्नुपर्छ। यहाँनिर नागरिकता नम्बर राखौँ। दर्शकवृन्द साथीहरू, फेरि तपाईँले आफ्नो नागरिकताको नम्बर होइन, नागरिकता बनाएको ठेगाना, जारी मिति, नागरिकता अपलोड गरेर यहाँनिर अगाडि पछाडि नागरिकता अपलोड गरिसकेपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेर फेरि एकछिन वेट गर्नुपर्छ। तपाईँको अर्को इन्टरफेस खुल्नेछ साथीहरू, एकैछिन वेट गरौँ। सनराइज ब्याङ्कको अनलाइन खाता खोल्न सिकिरहेका छौँ हामी, मोबाइलबाट कसरी खाता खोल्ने होइन, यो भिडियो पुरा हेर्नुहोला। हामी करिब अन्त्य अन्त्यतर्फ आइसकेका छौँ र हामीले चाहिँ सनराइज ब्याङ्कमा खाता खोल्न तपाईँलाई सिकाइरहेका छौँ। अब तपाईँले फेरि यहाँनिर अर्को इन्टरफेसमा आइडेन्टिटी भेरिफिकेसनमा आएपछि तपाईँले चाहिँ यहाँनिर केही डिटेल भर्नुपर्छ, ठेगानाहरू होइन, तपाईँको चाहिँ नजिकको ब्रान्च, त्यसपछि तपाईँ के के चाहनुहुन्छ होइन, डेबिट कार्ड, चेकबुक होइन, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ के के चाहन्छ तपाईँले यस गर्नुहोस्, नचाहिने नो गरिदिनुहोस् होइन। र लास्टमा आएर तपाईँले यहाँनिर फेरि सेभ टु ड्राफ्ट क्लिक गर्नुहोस् अथवा तपाईँको अझ तल आएर चाहिँ नि सेभ अस ड्राफ्ट, तपाईँले सेभ अस ड्राफ्ट गर्दा पनि सकिन्छ होइन। सेभ अस ड्राफ्ट नै गरौँ, तपाईँको सेभ अस ड्राफ्ट र फेरि एकछिन वेट गरौँ। हाम्रो चाहिँ नि खाता बनाएको 21/6/9 होइन, 2021 6/9 चाहिँ हाम्रो अकाउन्ट बनेको छ। एकैछिन वेट गरौँ यहाँनिर होइन। कन्फर्म भेरिफिकेसन भइसक्यो। Thank you for you choosing Sunrise Bank success, your other detail has been successfully saved as draft, check your email for link, visit the draft होइन। हाम्रो चाहिँ अकाउन्ट बनिसकेको छ। अब हामी इमेलमा चेक गर्छौँ, इमेल पनि यहाँनिर आइसकेको छ। यहाँनिर हामी इमेल ओपन गर्छौँ साथीहरू होइन। ब्याङ्कले दुईवटा इमेल पठाएको छ, तपाईँको तिनवटा पठाएको रहेछ। अब तपाईँको चाहिँ यहाँनिर तिनवटा इमेल रहेको छ होइन। के के छ भन्दाखेरि तपाईँको फर्स्टमा छ अनलाइन अकाउन्ट रिक्वेस्ट, तपाईँको चाहिँ एउटा यो रहेको छ होइन। यसमा क्लिक गरेर हेरौँ होइन। अनलाइन अकाउन्ट रिक्वेस्ट आएको छ एउटा, तपाईँको चाहिँ यो चाहिँ ब्याङ्कले इमेलमा पठाउँछ। तपाईँले घरै बसेर चाहिँ सनराइज ब्याङ्कमा खाता खोल्नको लागि चाहिँ यो हो होइन। अनलाइन अकाउन्ट ओपनिङ तपाईँको चाहिँ यहाँनिर सेभिङ नर्मल अकाउन्टको लागि तपाईँले यहाँनिर कोड पठाएको थियो अघि होइन। हामी यहाँबाट ब्याक हुन्छौँ। तपाईँले घरै बसेर सनराइज ब्याङ्कको खाता खोल्न सक्नुहुनेछ साथीहरू होइन। र सेकेन्डमा पठाएको छ तपाईँको online account opening continuation link, तपाईँको चाहिँ यहाँनिर क्लिक गरेर तपाईँले कन्टिन्यू अकाउन्ट खोल्न सक्नुहुन्थ्यो। हामीले भित्रबाटै खोल्यौँ होइन। फेरि यहाँबाट ब्याक गर्छौँ र लास्टमा छ तपाईँको छ अदर डिटेल होइन, Sunrise Bank other detail draft, congratulation, you have chosen to saving your detail draft, please click here to process your completing other detail। तपाईँको चाहिँ यहाँनिर क्लिक हेयरमा गरेर तपाईँले अरू डिटेलहरू पनि यदि छुटपुट छ भने होइन, यसमा क्लिक गरेर तपाईँले तिनीहरू पनि सच्याउन सक्नुहुनेछ। अब तपाईँलाई केही समयभित्र सनराइज ब्याङ्कले तपाईँलाई इमेलबाट हुन्छ कि अथवा नम्बरबाट हुन्छ, एसएमएसबाट होइन, तपाईँको खाता नम्बर तपाईँलाई मेसेजमा पठाइदिन्छ। त्यसै गरी तपाईँको मोबाइल ब्याङ्किङ पनि आइडी र पासवर्डसहित तपाईँलाई मेसेजमै पठाइदिन्छ।
अब यसरी सजिलै तरिकाले तपाईँले सनराइज ब्याङ्कमा अनलाइन खाता खोल्न सक्नुहुनेछ। आशा छ साथीहरू भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गर्न र बेललाई दबाउन नभुल्नुहोस्। आजको बसाइमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा बिदा चाहन्छु। फेरि भेटौँला अर्को महत्त्वपूर्ण बसाइको साथमा। हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा र सनराइज ब्याङ्कमा अनलाइन खाता खोल्नुहोला साथीहरू होइन। एकदमै सिम्पल छ। यहाँनिर तपाईँको जनरल कन्डिसन र केही नीति नियमहरू दिएको छ, तपाईँ तिनीहरू पनि सब पढ्नु होला होइन। सबै पढेपछि तपाईँले I विम एग्रीमा क्लिक गरेर सेभ एन्ड सेन्डमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईँ चाहिँ लास्टतर्फ आइसकेका छौँ होइन। यहाँ तपाईँको चाहिँ नि फर्म सक्सेसफुली सबमिटेड भइसकेको छ। Thank you for chosen Sunrise Bank होइन। र तपाईँको चाहिँ सनराइज ब्याङ्क अकाउन्ट नम्बर भनेर आइसकेको छ। हेर्नुहोस् त, तपाईँको यहाँनिर भ्यूमा क्लिक गरौँ होइन। तपाईँको चाहिँ सनराइज ब्याङ्कको खाता नम्बर आइसकेको छ। यहाँ खाता नम्बर कति हो भन्दाखेरि तपाईँको चाहिँ नि यहाँनिर आइसकेको छ खाता number and currently inactive, please visit SRBL to complete process। अब हामीले एकचोटि ब्याङ्कमा पछि चाहिँ कुनै दिन भिजिट गर्न जानुपर्छ। खाता नम्बर आइसकेको छ होइन। अकाउन्ट अहिले इनएक्टिभ छ, एक्टिभ गर्नको लागि एकचोटि ब्याङ्कमा जानुपर्छ र त्यसपछि हाम्रो अकाउन्ट पुरा रूपमा खोल्नेछ। Thank you so much साथीहरू। आशा छ भिडियो मन परेला। म पनि बिदा चाहन्छु। नमस्कार।